हामी चाहिँ ननिकाल्नु भरेर हिँडेको छु भनिदेऊ। सागले घाँस भरेर हिँडेको छु भनिदेऊ।
अब यो चाहिँ मेरो भैँसीहरूलाई भैँसीको दुध खानुको लागि त घाँस काट्नु पर्यो। त्यही भएर आज भाउजूको सबै साग काटेर डोकोमा हालेर लग्ने।
अनि भैँसीले लगिदेऊ।
लुङ्गाको आज गाई पनि छ अरे दुईवटा, हाम्रो धरानी नि लुङ्गाको, अनि मेरो पनि छ, अनि तिनीहरूलाई नै दिने अब डोको भरि। अनि हजुरहरूले गुन्द्रुक लिने भने फेरि यही गुन्द्रुक पनि दिने, यही घाँस काटेर। र ढेँडो खाने त्यही भिडियो मैले देखाइरहेको छु। हजुरहरूलाई कस्तो लाग्छ हेरिदिनु होला। मेरो फेरि अब आज मेरो चाहिँ अब मेरो दाइ भाउजूको यो चाहिँ रक्सी बनाउने ठाउँ हो। यो चाहिँ ठुलो ठुलो यो तिन चुला भन्ने एउटा गीत छ, त्यही भन्ने चाहिँ यो एउटा दुईवटा तिनवटा तिन चुला भागी भागेर जम्ला भन्ने एउटा गीत छ नि एउटा चाहिँ, त्यही जस्तै हेर्नुहोस् है। एउटा चाहिँ ढुङ्गाको तिन चुलाको चाहिँ एउटा के भन्छ अब तिन चुले ढुङ्गाको उमा बनाइरहेको छु मैले यहाँ। सिस्नु हो यो चाहिँ पर भैँसेपाटी के खोला पो विक्रम, के खोला पो भन्छ हौ त्यसलाई? यसो भाउजू, अघि हामी सिस्नु टिप्नु गएको खोला के पो?
के पो हो?
सिस्नु टिप्नु गएको ठाउँ खोलाको त नक्कु खोला
खोलाको नाम नखु खोलामा गएर सिस्नु टिपेर ल्याएर पोकेर राखेको छु। मैले आज यहाँ भिडियो गरिरहेको छु, हेर्नु है भाउजू, यहाँ हेर्नु है। यहाँ मैले यो फिर्के चाहिँ फेरि के को हो भन्नुहुन्छ भने हेर्नु न, सिल्भरको।
हो नि, सिल्भरको हो।
यहाँ चाहिँ अदुवा लसुन सबै सबै हालिसकेको छ है यहाँ मेरो यो सिस्नुमा। अब आज तरकारी पनि मिठो ल्याएको छ सिस्नु। अब यो चारजनाले खाने हो, भाँडा पनि गतिलै छ, पुग्छ होला। कुखुराको खुट्टाहरू पनि ल्याइराखेको छु, यो त नखाउँ होला सिस्नुसँग। अब यस्तै छ हेर्नुहोस् साथीहरू, अब यस्तै छ मेरो आजको भिडियो चाहिँ। अब ऊ यहाँ माथि हेर है विक्रम, हेर त यहाँ माथि के को यो के हो यो मेरो फुपूको त्यो आज तरकारी के बनाउने भरे भोलि भुटुवा खाने है, त्यो चाहिँ ठ्याक्क सुँगुरको आन्द्रा है त्यो चाहिँ।
यहाँ देख्न सक्नुहुन्छ सिकुटी पनि छ।
सबै साथीलाई आजको मेरो यो भिडियो चाहिँ पुरा हेरिदिनु होला। यहाँ पकाइराखेको छु, म भरे हाल्ने छु कबिहाङ मेरो भ्लगमा। हाई हेलो सेवाहरू, नमस्ते भन्दै सम्पूर्णले हेरेर माया गरिदिनु होला।
राम्रो त राम्रो आयो।
सिस्नु मिठो पाक्दैछ फुपू।
आज म उदयपुर खोल्सामा गएको थिएँ होइन, अनि यो सिस्नु अघि ल्याएर बेसरी धोएँ है, अनि धोएर आज पकाएको।
हजुर। हजुर।
अनि यो खुर्पीले मजाले हल्लाउने होइन, तर आज भएकै छैन हौ, एकछिन होला।
हजुर हजुर।
अनि उतापट्टि भाउजूले फेरि ढेँडो पकाउँदैछ होइन, यतिको भएछ।
हजुर।
आज चाहिँ यो सिस्नु खाने आगोमा पकाएको, भाँडा पनि ठाडो ठाडो परेको राम्रो छ है।
हजुर।
अनि अब मैले टाउको खुट्टा पनि ल्याएको छ, कहाँ पो थियो हौ चिम्टा त, हेत्तेरिका। यो आज तुम्बासँग खाने यो पनि होइन, त्यो कुखुराको खुट्टा टाउको छ।
हजुर।
अनि अब आगोमा पकाएको है आजको सिस्नु चाहिँ, हेर्नुहोस् है साथीहरू गाइस। आज कोदोको पिठो ल्याएको छ, अनि त्यो कोदोको पिठोको ढेँडोसँग मजाले खाने नलाग्ने गरी। अनि अब आज यो मेरो भिडियो चाहिँ भरे मेरो कबिहाङ भ्लगमा हाल्छु, सबै साथीहरूले हेर्नु होला। यहाँ चाहिँ मेरो चाहिँ यो मेरो भाउजूको रक्सी बनाउने हो होइन, रक्सी चाहिँ हिजो अस्ति बनाएको, फेरि कोदोकै हो। यहाँ कोदोको छोक्रा छ यहाँ, यो चाहिँ पैनी, यो चाहिँ पैनी हो। अनि यो चाहिँ अब कोदोको छोक्रा। अब गाउँघरको यस्तै छ, अब दाउरा पानी अब यताउता यस्तै। यहाँ चाहिँ के भन्नुहुन्छ भने यो चाहिँ पुरा यो आगो बाल्ने यो भुस है साथी, अब भुस हो। अनि त्यो ठुलो भाँडामा चाहिँ छ्याङ छ।
छ्याङ छ, त्यो छ्याङलाई चाहिँ पुरा रक्सी बनाएर अब यस्तै हो गाउँघरको त, अब के गर्ने साथी हो।